कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
दारी काटेको सुहाएन? लेडिजहरूको कुरा यो आयो है, लेडिज फ्यानको कुरा।
फिल्ममा दारी छ।
ए फिल्ममा दारी छ अरे। ल धेरै धेरै शुभकामना रुबिनालाई। र अर्को कलाकार हुनुहुन्छ विश्वजित रिमाल। विश्वजितजी आउनुहोला।
बसेको छ फिल्ममा होइन, त्यही भएर पनि कुन सर्ट कहाँ छ, के छ, कसरी काट्ने त सबै थाहा थियो। सबभन्दा सजिलै काटे ट्रेलर यही हो। फेरि मैले स्ट्रेस नलिकनै आनन्दले फ्रेस माइन्डमा काम गरेको ट्रेलर यो। त्यही भएर पनि मलाई पर्सनली पनि एकदमै मन पऱ्यो ट्रेलर हो यो। आशा छ तपाईँहरूलाई पनि मन परे नै होला, अब अडियन्सलाई पनि मनपर्छ भन्ने आशाको साथ तपाईँहरूको सपोर्ट सधैँ म प्रति, यो टिमप्रति छँदैछ, अगाडि पनि रहिरहन्छ भन्ने ठुलो आश र विश्वास छ। त्यही आश र विश्वास लिएर तपाईँलाई धन्यवाद भन्दै।
अब कुरा रह्यो सिधै यो मुभीको विषयमा। मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ मेसेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ र गरिदिनु हुन पनि अनुरोध गर्दै।
दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त हामी सबैलाई प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो। तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु। Thank you.
र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ। र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो। अनि त्यसपछि जब स्क्रिनमा हेरेँ मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजत पथमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल the best Rubina. र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँले मलाई जे जे भने पनि केही फरक पर्दैन। जोडी कस्तो देखिया छ भन्ने कुरा उता क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा।
आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु।
गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै त्यो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सबै तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू निर्वाण भन्छ म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहे, I know I'm missing out a lot of names, but thank you so much भन्न चाहन्छु। Thank you.
ल ल म अर्को माइक लिएर आएँ।
हेलो,
खै त एक्सन भन्नु पऱ्यो नि त्यो।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिएँ, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
अब यो त अलिकति नोकझोकवाला भयो है। अब यो जोडीको लभ पनि त पर्छ नि त। लभ परिसकेपछि ट्रेजेडीमा चाहिँ नजाने है, लभसम्म लभ परेको मायाको
एकैछिन सोच्नुपर्छ।
सल्लाह हुँदैछ, त्यहाँ नयाँ डायलग पनि आउन सक्छ। यहाँ ट्रेलरमै आएको डायलग छ भन्ने छैन, नयाँ नै आउँछ। मनमा लागेको
इमेजिन है, मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको। उहाँले इन्टरप्ट गर्नु।
Sorry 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 sorry.
Second, निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ,
अमर रहनेछ, अमर।
यो माइक पाउँदैछ नि, सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ तयार छु। ठिक छ, बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ।
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
त्यसको कति प्रतिशत हिस्सा लभ डायरिजमा आछ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकचोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ, कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ।
त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
हजुर, यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग, जस्तो निर्वाणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो थियो।
ब्रेकअप भएको कति भयो?
ब्रेकअप भएको कुन चाहिँ खासमा?
सञ्जय दत्त हो, सञ्जय दत्त हो र गर्लफ्रेन्डको नै थाहा नहुने।
हजुर, होइन, गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो?
हजुर हजुर, होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, त्यो घिस्रेको हो यस्तो।
हातको नसासम्म काट्नु भएको थियो अरे।
Thank you, thank you.
Release नभइकन त्यो घोषणा गर्नु भएको हो।
खासमा त्यसरी चाहिँ होइन है, मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन। सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गोपीकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ न हेल्प, फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ न आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यही भएर त्यही ग्र्याब नै गरेको भन्छु म।
ल फोटो दुईजना भन्नु, अब दुईजना दुईटा अब।